सुन्नेर ब्लिडिङ भएर कति रोएँ कि म त्यो टाइममा होइन। त्यतिखेर यस्तो चित्त दुख्यो कि। हेलो हेलो, नमस्ते सबैजनालाई स्वागत छ हाम्रो दिदी बहिनी गफ गाफमा।
नमस्ते। सो आज चाहिँ धेरैजनाको रिक्वेस्टमा हामी चाहिँ दिदी बहिनी आएको छौँ होइन। सो धेरैजनालाई चाहिँ दिदी बहिनीको बारेमा थाहा पनि छैन, अनि सो आज चाहिँ केही कुराहरू हामी दिदी बहिनीको राख्नेछौँ है। होप हजुरहरूलाई चाहिँ यो हाम्रो पोडकास्ट, हाम्रो गफ गाफ चाहिँ रमाइलो लाग्नेछ।
सो अब हामी चाहिँ भन्छ कुरा चाहिँ अब दोहोऱ्याउँदैनौँ होइन, नभनेको कुरा भन्छौँ है त आज चाहिँ होइन, रमाइलो गफ गाफ होइन।
ल हामी नखुलाएको कुराहरू खुलाउनेछौँ आज चाहिँ होइन। चिया पनि खाऊँ मेरो हातले, अनि के ख्याल ख्याल गर्छ
ओहो, चिया पनि साँच्चीकै पाक्यो हो, म त खान नि फेरि
खाना।
लिपस्टिक जान्छ नि त।
ए
सो आज चाहिँ म क्वेसन गर्न गइरहेको छु मिस काव्यालाई होइन। अनि त्यसपछि अब धेरैजना सोधिरहनु भएको हुन्छ होइन, मेरो सिएस भएर बेबी भएको हो भने उहाँको चाहिँ नर्मल भएको हो नि त। अनि धेरैजना त नर्मल बेबी एकदमै सजिलो एकदमै आनन्द हुन्छ भन्छ नि त, के हो कुराकानी।
सब झुट हो, भ्रम हो। ए सिधै डेलिभरीमा गएस् त होइन।
अनि सिधै डेलिभरीमा गइदिउँ भनेर के धेरैजना चाहिँ अनि हेर्न भ्याउँछ, जिउ दुख्दैन, के के कुराहरू सुनेको थिएँ कि मैले।
अब
सो त्यो भएको भएर चाहिँ उहाँबाटै सुन्न चाहेँ मैले होइन। नर्मल अब मैले त्यो कुराहरू मैले भोगेको छु नि त, भोग्नु पनि भोगेको छ।
मेन कुरा
अब व्यथा लाग्दाको पीडाहरू त मलाई थाहा छ होइन, तर अब त्यो जन्माउने प्रक्रिया भनौँ न, त्यो मैले फिल गरेको छुइनँ भनौँ न।
मलाई अरूको बच्चाहरू हेरेर उमेर कति कसरी त्यो यत्रो ठुलो बच्चा कसरी पाउने होला भनेर जस्तो लाग्थ्यो कि होइन। अनि आफ्नो भएपछि फिल भयो कि त्यो व्यथाको कुरा त म शब्दमा एक्सप्लेनै छैन कि त्यो घाउ काट्दा कति के दुख्छ होला र होइन, त्यो एक्सप्लेन त्यो शब्द नै छैन कि यो नर्मल डेलिभरीको यो लेबर पेनको चाहिँ त्यो व्यथा होइन, त्यो व्यथा भनेको त शब्द नै छैन क्या दिव्या। धर्न मैले आफ्नो पीडा त्यो
मैले पनि आँखाले देखाएको छु नि त त्यो पीडा त।
म त दिव्या त्यतिखेर त्यस्तो छटपिट गरिरहेको छु, त चाहिँ नर्मल डेलिभरी नपाए नपाए भनेर कति कराइरहेको थिएँ म त्यो।
फेरि भएन पनि फेरि।
उसलाई फेरि व्यथै लागेन पनि होइन, अनि उसलाई त्यो सुई हानेर व्यथा लाउँदा पनि व्यथा लागेन क्यारे। My God, यति धेरै गाह्रो हुन्छ त्यो भित्र कोठाभित्र के हुन्छ भन्ने कुरा त्यो एउटा महिलालाई मात्रै थाहा हुन्छ होइन। नर्मल डेलिभरीमा चिरिँदैन भन्छ, तर त्यो पनि चिरिन्छ होइन। प्राइभेट पार्टमा चिरेर बच्चा त्यो निकाल्दाखेरि कति पीडा एक्सप्लेन गर्नै गाह्रो छ कि जसले भोगेको छ नि त्यो मान्छेलाई मात्रै थाहा हुन्छ क्या यो पीडा चाहिँ होइन। भनेर त हो के गाह्रै हुँदैन भने त्यो पछि पनि 15-20 दिन कति गाह्रो हुन्छ उसलाई हिँड्न, टोइलेट बस्दा होइन, कति धेरै पीडाहरू हुन्छ होइन। तर त्यो मान्छेहरूलाई चाहिँ कति सजिलो भन्छ कि केही गाह्रै हुँदैन, नर्मल डेलिभरी त के हो नै हो र होइन, त्यही भइहाल्छ, फेरि कति सजिलो हुन्छ भन्नुहुन्छ होइन, तर गाह्रो हुन्छ एकदमै धेरै।
मैले पनि त्यो छटपटाइ त्यो पीडा चाहिँ मैले पनि आफ्नो आँखाले देखाएको छु कि पीडा कस्तो हुन्छ भन्ने कुरा मैले पनि खुद आफ्नो आँखाले देखेको छु नि त होइन। अनि काव्याको चाहिँ छटपटाइ म आफ्नो आँखाले देखेको भएर होला होइन। ओहो, कायु जन्मिँदाखेरि म पनि थिएँ नि त साथमा होइन। अनि अब त्यो जन्मिने बेला मात्रै थिएन, नभए त्योभन्दा अगाडिसम्म म पनि थिएँ कि होइन।
धर्म त्यो पाटनमा दिव्यालाई मलाई त्यतिखेर दिनु मात्रै दिव्या दिव्या गर्दै गर्नु पाएको थिएँ होइन,
धेरै गड आची पनि सोधिदिएको म त भगवान्, म त कहाँ जाउँ कहाँ जाउँ।
त्यो प्रेसर गरेर के
अनि होइन त्यहाँ बच्चा आउँछ हेर्नु भन्छ है, गड कहाँ हेर्नु, थाहा नै थिएन कहाँ हेर्ने।
कति घर खुल्यो के के होइन, बच्चाले टाउको देखेको देखेन भने
होइन कति घर खुल्यो टाउको कति निस्क्यो त्यो
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
हेर्नु पर्छ नि त। म त जिन्दगी पहिलोचोटि त्यो जिन्दगी पहिलोचोटि त्यो भएको नि त आफ्नो आँखा है। म त कहाँ हेर्ने, म त कहाँ हेर्ने, अनि दिसाइरह कहाँ हेर्ने। गड भगवान् चाहिँ हाँस त नआउने है साथीहरू, साँच्ची म त कहाँ हेर्ने कहाँ हेर्ने, म त होइन एकातिर छटपटिदिएर आत्ति पनि रहेको छु।
मलाई त होइन, म त्यतिखेर पनि प्लिज म अपरेसन गरिदिनु भनेर नगरिदिने के फेरि
अनि सबजना छटपटाइरहनु भएको थियो होइन। अनि त्यो घर खुल्या कतै घर खुल्या हेर्नु न भन्छ है, कहाँ घरको के मलाई त केही थाहा नै छैन नि त।
भइसक्यो होला होइन, अर्को पठाएको त्यो बेबी पाउनु ठाउँमा लाग्नु भन्छु होइन, लाँदा पनि लाँदैन है, आफूलाई मर्नु भइसक्यो, कतिखेर होला कतिखेर होला, पागल हुनु, म त बाँच्दिनँ जस्तो फिल भएको थियो कि मलाई त होइन। अनि अब डक्टरले लगेर छिटो छिटो गर्दैन, मलाई अपरेसनै गरिदिनु प्लिज प्लिज भनेर मैले कति हात पनि जोडेर रिक्वेस्ट गरेँ।
यतापट्टि दिदी झन् कस्तो छटपटाइरहनु भएको थियो, उहाँले पनि हाम्रो भ्लग हेर्नुहुन्छ होला सायद होइन, हेर्छु भन्दै हुनुहुन्थ्यो होइन। उहाँ पनि त्यस्तै भएको थियो, पुरै बेहोस होला जस्तो हुनुभएको थियो कि आमा।
फेरि त्यही पुगे जस्तो फिल भयो क्या, फेरि त्यही ठाउँमा पुगे जस्तो फिल भयो त अहिले सम्झाएर।
त्यही भएर हो। तर यसको ठाउँमा त अब एकजना भने
डेलिभरी बरु अपरेसनै गरोस् जस्तो लाग्छ, त्यो व्यथा सम्झिनुभन्दा त बरु अपरेसनै गरोस् जस्तो लाग्छ। अब अपरेसन गर्दा चाहिँ त्यो चिरेको ओरेको एटलिस्ट बच्चाहरू झिकेको यताउति त थाहा हुँदैन, पछि बुझ्छ होइन। अनि तर त्यो पीडाहरू सहनुभन्दा चाहिँ बरु अपरेसनै गर भने जस्तो लाग्छ कि। अब तेरो अपरेसनको एक्सपिरियन्स चाहिँ कस्तो भयो सुना नि त होइन, मेरो त सुन्न पनि सक्दिनँ।
हो मेरो अपरेसन अहिले अपरेसनमा पनि होइन अहिले कति धेरै केसहरू चलिरहेको छ होइन। अनि
ए अस्ति भर्खर पेटमा के छोडिदिएको भन्दै आइरहेको
पेटमा त्यो अपरेसन गर्दाखेरि पेटमा के छोडिदिएको भएर अनि त्यो डक्टरहरूकै लापरवाहीले चाहिँ डेथ भएको महिलाको होइन।
यस्तो यस्तो न्युजहरू आउँदा चाहिँ प्रेग्नेन्ट हुन डर लाग्छ हौ अहिले त।
लास्टै डर लाग्छ होइन। अस्ति अनि एउटा बच्चा चाहिँ बेबी नराख्ने भनेर अनि ऊ के अरे के भन्छ अबर्सन गर्ने भनेर जानुभएको रहेछ होइन।
बच्चा नराख्ने अबोर्सन,
अबर्सन गर्दा पनि एकजनाको डेथ भयो होइन। अब पहिले बेबी जन्माएर छिटै नै भयो भनेर चाहिँ उहाँले चाहिँ अबर्सन गर्नुभएको रहेछ होइन, उहाँको त्यसरी डेथ भयो होइन। अहिले चाहिँ त्यस्तो त्यस्तो केसहरू सुन्नु चाहिँ एकदमै धेरै डर लाग्छ होइन।
फेरि प्रेग्नेन्ट हुन मन छ कि छैन त?
ओ भाइ नो,
धेरैजनाले त कतिजनाले भनिरहनु भएको हुन्छ कि काव्याको दुइटा भयो, दिव्या तिमीले पनि पाउनै पर्छ होइन, अरूहरूले यसरी फोर्स गरिराख्दा चाहिँ पाउँ पाउँ लाग्छ कि के लाग्छ त?
होइन मलाई चाहिँ के पाउ पाउ त्यस्तो मन पनि लाग्दैन। अनि अहिले आजभोलि झन् कति धेरै केसहरू छ नि त। अनि हो thank God म त छिटै जन्माएँ भने जस्तो हुन्छ होइन। अनि अब मलाई साँच्ची भन्नु त रहरै छैन होइन। अब हाम्रो बच्चाहरू तिनवटा भइहाल्यो होइन, त्यही नै डन भने जस्तो लाग्छ होइन। घरमा त्यो के भन्छ अपरेसन गरिसकेपछि फेरि नर्मल डेलिभरीमा चाहिँ होइन अगाडि गाह्रो हुन्छ होइन, अपरेसन गरेपछि फेरि अपरेसन गरेपछि चाहिँ गाह्रो हुन्छ क्या। त्यो जो जसले भोग्यो उयोलाई मात्रै थाहा हुन्छ कि साथीहरू होइन।
नर्मल डेलिभरी गर्ने डेलिभरी भएपछि नि गाह्रो त हुन्छ होइन। अब
तर जस्तो यता एटलिस्ट यताउता चल्न ओर्न त सकिन्छ नि त।
हात जस्तो हात यताउति चल्न यताउति गर्नु चाहिँ नर्मल डेलिभरी चाहिँ सिधा हुनु पऱ्यो, सिधा सुत्नु पऱ्यो होइन।
सिधा सुत्नु पनि गाह्रो नि, मान्छे सपोर्ट गर्ने चाहियो होइन, यताउता तेर्सिन पनि गाह्रो, कम्ता गाह्रो हुँदैन।
यो आमा हुन नै गाह्रो छ साथीहरू, आमा हुनु नै ठुलो कुरा हो भनौँ न।
हजुर हजुर, चिया खाइदिउँ है, कसले बनाएको चिया।
यो डेलिभरी यो प्रेग्नेन्सीको कुराहरू चाहिँ मलाई अहिले प्रेग्नेन्ट मान्छेहरू देख्यो भने अत्यास लगाउँछु गराउनु
मलाई नि लास्ट डर लागिरहेको हुन्छ कि बच्चाहरूको हो ना बाबा ना। जस्तो अब हामी दिदीबहिनीको चाहिँ बच्चा पाउने काम चाहिँ सक्यो फाइनली भने जस्तो लाग्छ कि होइन। अनि अब फेरि अर्को बेबी आउँदैछ होइन, त्यो चाहिँ अब हामी यहाँ खुलाउँदैनौँ, कसको भएर चाहिँ खुलाउँदैनौँ, जस्तो हाम्रो फ्यामिलीमा आउँदैछ होइन।
कसको भएर खुलाउँदैन।
ल अब अर्को टपिकमा, अब यो टपिकलाई चाहिँ क्लोज गरेर गयौँ। अब अर्को क्वेसन सोध्न जाँदैछु म चाहिँ होइन। यदि अब हजुरले चाहिँ होइन बिहे नगर्नु भएको भए यतिखेर हजुर कहाँ हुनुहुन्थ्यो अहिले?
म कहाँ हुन्थेँ इन केस मेरो बिहे नभएको भए चाहिँ सायद म नेपालमा हुँदिनँ थियो होला, एब्रोडतिर सिफ्ट हुन्थ्यो होला। किनकि मेरो बाहिर जाने प्लान थियो नि त, अब लकडाउन सकडाउन भयो, अनि बाहिर चाहिँ म एनी how जान्छु होइन, मलाई कमाउँछु रमाउँछु भन्ने एकदमै पहिल्यैदेखि इच्छा थियो कि होइन, कमाउने रमाउने भन्ने चाहिँ एकदमै इच्छा थियो मेरो होइन, त्यही गर्छु भन्ने सोच्थ्यो। सायद म अहिले बाहिर दुःख गरेर हुन्थ्यो होला होइन। दुःख कहाँ चाहिँ छैन, नेपालमा पनि दुःख छ होइन, विदेशमा पनि दुःख नै छ। जस्तो आफ्नो कमाइले के गर्छु भन्ने सोच्थ्यो, सो म विदेशतिर हुन्थ्यो होला। अनि दिव्यालाई चाहिँ म सोध्न चाहेँ होइन, अब त जस अब हाम्रो अब कोइन्सिडेन्टली भनौँ, भगवान्ले चाहनु भएर भनौँ होइन, हामी एउटै घरमा पढ्यौँ। तर अब इनकेस होइन, अब तैँले आफ्नो इच्छाले बिहे गर्न चाहेको भए चाहिँ होइन, कस्तो केटा रोज्छस् जसमा चाहिँ कस्तो कस्तो गुणहरू भएको केटाहरू सोच्छस्?
त्यो कस्तो गुड भयो?
जस मेरो लागि चाहिँ यस्तो केटा भइदियो हुन्थ्यो होइन टाइपको, टिपिकल दाइमै छ सबै गुण।
ए त्यो कस्तो हो? अब सोच्नु त के के सोचिन्छ सोचिन्छ होइन, सबै कुरा आफूले सोचे जस्तो त कहाँ हुन्छ र होइन। अब के भन्नु अब,
भन्न अब त बिहे भइ त सक्यो, अब जस्तो यस्तो भइदिएको भए चाहिँ होइन, यस्तो यस्तो खालको केटा चाहिँ सोचेको थिएँ भन्न, अब पहिला कस्तो टाइपको केटा भयो भने चाहिँ बिहे गर्छु भनेर सोचेको थिएँ।
त्यही हो, अब आफूलाई बुझ्ने माया गर्ने त्यही नै त हो होइन, सबले चाहने भनेकै होइन। ए त्यही हो साथीहरू, अब यो विषयमा नबोलौँ होला। अब आफूले जस्तो सोचे पनि अब बिहे भइसक्यो, के गर्नु।
अनि अब जस अब अहिले चाहिँ अब बिहे भइसक्यो, अनि अब बिहे भइसक्यो होइन, अनि जस अब हस्बेन्ड छ होइन, बच्चा छ, अनि अब आफ्नो हस्बेन्डको चाहिँ कुन कुन कुराहरूले चाहिँ एकदम चित्त दुखाउँछ मनमा?
कुन कुराले भन्नु, कहिलेकाहीँ चाहिँ बोलेको कुराहरू नबुझिँदा होइन, अनि कहिलेकाहीँ चाहिँ अब मैले मेरो लागि भनेको हुँदिनँ नि त, उहाँकै लागि भनेको हुन्छ होइन। कहिलेकाहीँ अब यसो आफूले आफ्नो श्रीमतीले मेरो लागि भने हो, राम्रैको लागि भने हो भनेर चाहिँ कहिलेकाहीँ कति कुराहरू बुझिदिनु हुन्न नि त, अनि त्यो कुरा चाहिँ लास्टै धेरै चित्त दुख्छ कहिलेकाहीँ चाहिँ।
साथीहरू, अब आज चाहिँ हामीले एकदम पोइन्ट कुराहरू गर्छौँ होइन। अनि अब फ्युचरमा चाहिँ के बन्न मन थियो होइन, जुन चाहिँ बन्न पाएन, त्यो कुराले चाहिँ कस्तो रिग्रेट के कुराले हुन्छ, केही छ त्यस्तो रिग्रेट?
फ्युचर भन्नाले मलाई चाहिँ ब्युटिसियन हुन मन थियो होइन, साँच्ची भन्नुपर्दा होइन। अनि अब पहिला पनि मैले एकदम दुःख गरेर, आफैले दुःख गरेर के भन्छ, मैले ब्युटिसियन कोर्सहरू सबै सिकेको थिएँ कि। अनि त्यसरी अनि सिकेर एकचोटि बाहिर गएर आएर अनि त्यसरी राम्रोसँगले खोल्छु भनेर सोचेको थिएँ। मैले गाउँमा खोलेको पनि थिएँ पार्लर होइन। अनि एकचोटि बाहिर गएर एकचोटि फेरि बाहिरको पनि एक्सपिरियन्स लिउँ न त, कस्तो के हुन्छ, नयाँ कुराहरू पनि त सिकिन्छ नि त कति कुराहरू। अनि बाहिर गएर कति कुराहरू सिकेर आएर नेपालमै राम्रो खोलेर एकचोटि राम्रो ब्युटिसियन बन्ने मन थियो होइन। अनि अब त्यही हो, त्यही कुराहरू रिग्रेट हुन्छ। अब अलिकति आफू कमाउने हुँदा छुट्टै हुन्छ, नकमाउनु हुँदा चाहिँ अलिकति छुट्टै हुन्छ नि त। त्यही कुराको अलिकति ऊ हुन्छ कि मनमा, आफूले कमाएर आफू केही बनेर केही गर्न पाएको भए हुन्थ्यो भनेर जस्तो चाहिँ लाग्छ।
आफूले सिकेको कुरालाई त्यो सदुपयोग गर्न नपाउँदा चाहिँ हाम्रो दिव्यालाई चाहिँ एकदम रिग्रेट छ। त्यो कुरा चाहिँ मैले पनि फिल गरेको साथीहरू होइन। सो त्यही नै हो, अब हामी त धेरैजना थाहा पनि छ, हामीले चाहिँ सबैले आफ्नो आफ्नो ठाउँमा दुःख गरेको छौँ। हाम्रो दाइ भाइ दिदी बहिनी सबैजनाले आफ्नो आफ्नो ठाउँमा दुःख गर्नु भएको छ होइन। सो हाम्रो पनि मैले आफ्नो ठाउँमा दुःख गरेँ भने दिव्याको पनि आफ्नै दुःखको पार्टहरू चाहिँ छुट्टै नै छ होइन। सो त्यो स्ट्रगल फेजहरू सम्झिँदा चाहिँ कस्तो लाग्छ होइन, आफूले दुःख गरेर आफूले सिपहरू सिकेँ होइन, घरबाट एक रुपियाँ पैसा नलिकन होइन, त्यो सिक्दाखेरि त्यो पलहरू सम्झिँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्नु, अब जसमा त्यस्तो दुःख गरेर गरेँ होइन, तर त्यो कुराहरू कुनै पनि युज भएन नि त अहिले आएर। अनि त्यो कुरा पनि चाहिँ एकदम नराम्रो लाग्छ कि होइन। अनि अब के भन्नु त्यसलाई?
भन्नु। त्यही हो, अब आफूले मिहिनेत गरेर कति कुराहरू सिकिन्छ, गरिन्छ होइन, त्यसकै लागि कति दिन रात दुःख गरिन्छ होइन। त्यो कन्टिन्यू गर्न नपाउँदा, दिन नपाउँदा, आफ्नो इच्छा रहरहरू पुरा गर्न नपाउँदा चाहिँ अलिकति नराम्रो चाहिँ लाग्छ।
पहिला कति यसो के भन्छ दुःख गरेर मैले सिकेको थिएँ नि त, अनि गर्छु भनेर मैले आँटेको हुन्छ होइन। त्यसै ए काम गर्नु हुँदैन यस्तो हुन्छ, त्यो काम गर्नु हुँदैन त्यस्तो हुन्छ भनेर त्यो हौसला दिनुभन्दा नि झन् उ गर्दा चाहिँ कस्तो चित्त दुख्ने कि। अनि त्यो कुरा चाहिँ त्यही हो। के भयो आजमा यस्तो दिमागै भइरहेको आज फेरि होइन। त्यो के भन्छ बेबीहरूको त्यो स्कुलको के के कुराहरूले के कस्तो नराम्रो लागिरहेको छ कि मलाई चाहिँ होइन। अनि त्यो टिकटकभरि फेसबुकभरि त्यो एउटै कुराहरू मेरो मोबाइल फेरि आइरह्यो क्या आज होइन। अनि कस्तो त्यो बच्चाहरूको त्यो पिटेको, टिचरहरूले टर्चर दिएको त्यस्तो यस्तो कति मेरो मोबाइलमा आयो कि होइन। त्यो हेरेर आज मलाई एकदम धेरै उ भइरहेको छ कि इमोसनल भइरहेको छ कि म चाहिँ त्यो कुराहरूले होइन। अनि अब आफ्नो पनि बच्चाहरू स्कुल पठाएको छ नि त, के होला कस्तो होला भनेर जस्तो लागिरहेको कि। अनि ला न कसैको पिटाइ खाइरहेको कि होइन, न कसैलाई पिटिरहेको कि आफ्नै बच्चाले भनेर जस्तो लाग्ने कि कहिलेकाहीँ चाहिँ है। अनि कति स्कुलको त्यस्तो अब कति आइरहेको हुन्छ नि त मोबाइलभरि, अनि त्यही कुराहरूले चाहिँ एकदम दिमागै त्यो उ भइरहेको क्या आज चाहिँ मलाई। सो आज चाहिँ हामी रमाइलो कुराकानीहरू गर्छौँ भनेर चाहिँ आज आएको थियौँ हामी दिदी बहिनी होइन, गफ गफ गर्ने भनेर सोचिरहेको थियौँ होइन। अब हजुरहरूलाई चाहिँ रमाइलो कुराहरू नै सेयर गरौँ भनेर चाहिँ हामी सोचिरहेको छौँ। कति कुराहरू चाहिँ यत्तिकै इमोसनल बनाइदिने कि कति कति कुराहरूले चाहिँ होइन। अनि अब मैले पनि अब पहिलादेखि चाहिँ कति दुःख गरेर होइन, आफूले स्ट्रगल गरेर भए नभए, आफ्नो पैसा भए नभए मैले कति कुराहरू सिकेको थिएँ नि त। अनि त्यसरी बाहिर गएर एकचोटि उ गरेर गर्छु भनेर सोचिरहेको थिएँ। अब र अचानक बिहे भयो, बिहे भइसकेपछि पनि केही हुन्थ्यो होइन, आफूले सोचे जस्तो केही पुरा गर्न पाउँथेँ भनेर जस्तो चाहिँ लाग्छ है। ठिकै छ, अब अहिले पनि ठिकै छ।
टिस्यु पेपर ल्याइदिउँ। हो साथीहरू होइन, कतिपय यस्तो जर्नीहरूमा चाहिँ आफ्नो हुन्छ नि लाइफ पार्टनर अथवा होइन कसैले जीवनसाथी कसैले चाहिँ होइन बुझिदियोस् भन्ने लाग्छ कि यो कुरामा चाहिँ होइन। हुन त उहाँहरूले चाहिँ हामीले चाहिँ अब यस्तो अर्काको होइन त्यो अर्काको अब त्यो फोहोरहरू सफा गर्ने काम चाहिँ नगर्नु होइन भनेर चाहिँ उहाँहरूले चाहिँ त्यो हिसाबले हामीलाई चाहिँ गर्न नदिनु भएको हो नि त होइन। तर मेरो पनि अब इच्छा, मलाई चाहिँ ब्युटिसियन भन्दा नि मलाई नर्सिङ रहर थियो, तर मैले गर्न पाइनँ फाइनेन्सियल पैसाको कारणले गर्दाखेरि होइन। अनि अब उसले चाहिँ कति मेहनतले आफ्नो दुःखले सिकेको थियो नि त होइन। त्यो कुरालाई बिहेपछि पनि कन्टिन्यू गर्न खोजिराखेको थियो। साँच्ची नै उसले एकदम राम्रो गर्थ्यो कि हाम्रो पार्लरमा पनि मैले मन लागेको थियो मनैबाट गर्दिनँ थिएँ कि मेरो बात मैले गर्नुपर्छ भन्ने टाइपले मात्रै गर्थेँ होइन। अनि तर उसले चाहिँ एकदमै मेहनत गरेर सिकेको थियो, सबै कुरा राम्रोसँग गर्थ्यो कि उसले हेयर कटिङहरू यताउति नेल आर्टहरू सबै सिकेको थियो। तर त्यो सबै त्यो दुःख गरेर सिकेको मतलबै भएन नि त पछि अब त्यो कन्टिन्यू दिन नपाएपछि होइन। सो नराम्रो त लाग्छ नि होइन। सो मलाई पनि त्यही कुरा नराम्रो लाग्छ, मेरो बहिनीले चाहिँ यस्तो दुःख गरेर सिकेको थियो तर त्यो त्यतिकै छोड्नु पऱ्यो भन्दाखेरि चाहिँ म आफूलाई पनि कस्तो नराम्रो लाग्छ है। सो त्यही हो,
कति भागदौड हुन्थ्यो, काममा पनि जानु पर्थ्यो नि त। बिहानै उठेर केही नखाइकन बिहान उठेर सिक्न जान्थ्यो, अनि त्यहाँबाट पनि फेरि 10 बजे काममा पुग्नु पर्ने हुन्थ्यो नि त। अनि त्यहाँबाट पनि फेरि कहिले त गाडी भाडा पनि हुँदैन थियो होइन। अनि हिँडेरै के भन्छ डिल्ली बजारबाट हिँडेर वान रोड पुग्थेँ कि म। अनि त्यसरी गरेर सिकेको नि त। अनि कन्टिन्यू गर्छु भन्दा थिएँ, कन्टिन्यू गर्छु भन्दा भन्दै पनि गर्न पाइएन नि त। अनि त्यो कुरा चाहिँ एकदम रिग्रेट हुन्छ मलाई चाहिँ होइन।
त्यो आफूले के गर्नु खोजेको कुराहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने हौसला दिने भयो भने चाहिँ त्यो खुसी हुन्छ कि होइन। आफूले त्यो मैले तैँले सक्दैन भन्नुभन्दा पनि तैँले सक्छस् तैँले गर्नुपर्छ भन्ने मान्छे चाहिँ हुनुपर्छ कि आफ्नो साथमा होइन। त त्यो भएपछि चाहिँ छोरी मान्छेले जहाँ गएर जे गरेर पनि गरी खान सक्छ जस्तो लाग्छ है। सो त्यही नै हो। अब नेक्स्ट टपिक, मलाई फेरि रुगा लागेर चिसो लाग्यो कि के भन्नु, नाजुक भएको छ ज्यान पनि है। म त सोध्नु पाएन मलाई सोध्नु।
ए,
त्यही हो, विगत सबैको हुन्छ होइन, तर अब कतिपय कुराहरू सबै कुराहरू खुलाइँदैन, कतिपय कुराहरू भनिँदैन होइन। तर अब धेरैजनाले चाहिँ होइन काव्यहरूको त्यो हाम्रो एउटै त्यो भन्न पनि भएको हुन्छ कि होइन। त्यही हो, अब इमोसनल भइन्छ होइन। कतिजनाले चाहिँ अब कति रोको एउटै कुरामा यस्तो यस्तो भनेर हुन्छ कि, तर कतिपय कुराहरूले चाहिँ छुन्छ कि मनमा होइन। कति कुराहरू भन्न सकिँदैन है, त्यो भन्न नसक्ने कुराहरूलाई नि आँसुमै बगाएरै सकाइदिन्छ कि, त्यही त्यस्तै नै हुन्छ है। त्यस्तै हो लाइफ, कभी खुसी कभी गम भने जस्तो।
अब अर्को नेक्स्ट क्वेसनको सोध्न गएँ होइन। बच्चा हुँदाको लाइफ रमाइलो थियो कि बच्चा भइसकेपछि रमाइलो भयो त?
मेरो लागि त दुइटै उस्तै नै छ। त्यो बच्चा हुनुभन्दा अगाडि पनि त्यस्तो रमाइलो भनेर त्यस्तो रमाइलो पनि थिएन। बच्चा भएपछि अब अफकोर्स यही त हो नि, बच्चा भनौँ के कहिले बिरामी भनौँ कहिले के कहिले के हुन्छ नि त होइन। त्यो अलिकति त्यो बच्चाले गर्दाखेरि त्यो कति कुराहरू बिर्सिन्छौँ, त्यो माइन्डमा त्यो कुरा खेल्न पाउँदैन होइन, कति कुराहरू हुन्छ नि त है। सो त्यो कुराहरूले त्यो बच्चाहरूले चाहिँ जस खुसी दिन्छ भनौँ, खुसी दिन्छ उनीहरूलाई हेरेर सबै कुरा बिर्सिन्छौँ हामीले होइन। त्यही हो, बच्चा नहुँदा चाहिँ अलिकति फ्री थिएँ भन्नु मात्रै हो, तर अब मेरो लाइफ चाहिँ उस्तै नै थियो पहिला र अहिलेमा त्यस्तो फरक चाहिँ छैन। पहिला पनि बन्धनमा बाँधेर एउटै ठाउँमा थियो, अहिले पनि बन्धनमा, अब अहिले चाहिँ बच्चाहरूको कारण बन्धनमा बाँधेको छु, न यता न उता भइरहेको छ जिन्दगी। अब बच्चाहरू हुर्केपछि लिभिङ my life होइन, एकदम आफ्नो इच्छाले जहाँ जान मन लाग्छ जे गर्न मन लाग्छ गर्छु। अब स्टिल बच्चाहरूलाई हेर्ने टाइममा चाहिँ अब हेर्छु भनेर सोचिरहेको छु। अब अनि अब दियांश जन्मिसकेर पहिलोचोटि दियांशको त्यो मुहार हेर्दा चाहिँ होइन कस्तो भएको थियो मनमा, त्यो आफ्नो सन्तान आफ्नो छोरा होइन पहिलोचोटि आमा बन्दाखेरिको महसुस कस्तो फिल गरेको थियो त?
त्यतिखेर ओहो कस्तो फिल गर्नु, एकदमै भाग्यमानी फिल गरेको थिएँ होइन। एकदमै के भन्छ तपाईँको छोरा भनेर अब यस्तो हातमा दिएको थियो, आमा म त हेरेँ कस्तो गोरो न गोरो, कस्तो राम्रो कि आमा कस्तो राम्रो बच्चा पाएँ भने जस्तो भइरहेको थियो एकछिन त होइन।
कस्तो बच्चा हो त भएन।
खुसीले कस्तो मतलब खुसी पनि थिएँ होइन। त्यतिखेर त सुई लाएर पुरै लट्टाएको हुन्छ नि त, म त त्यो औषधिले काम औषधि छोडा हुँदैन नि त, कामेर त्यो हस्पिटलमा फेरि होइन। अनि त्यही दिन फेरि मलाई फेरि बाहिरै राखिदियो कि अहिले नेपालको हस्पिटल किन यति धेरै लापरवाही हो सुत्केरीहरूलाई होइन, त्यस्तो गर्ने। अनि तँलाई थाहा नै छैन होला त्यतिखेर होइन। म हस्पिटलमा रुममा मैले त अब प्राइभेट रुम लिएको थिएँ नि त, अनि प्राइभेट रुमभित्र राख्नु पनि मिल्थ्यो नि त। अनि त्यो ऊ नर्स त भन्दैन, त्यो बाहिर के भन्छ हेल्परहरू बाहिरको प्यासेजमा होइन, यस्तो म जाडोले कामेर पुरै थुर्र कामेको थिएँ कि।
प्यासेज
अनि ओढ्नेहरू बाहिर लिन पठाएको थिएँ नि त मैले, ओढ्नेहरू ओढ्न पठाएर अनि बाहिर बच्चा मैले साथमा त पाएको थिएँ तर मसँग थिएन होइन। अपरेसन गरे बेला पनि त्यो साथमा दिँदैन रहेछ नि त। अनि बाबु चाहिँ उता प्राइभेट रुम लिएको थिएँ मैले होइन, त्यो प्राइभेट रुममा चाहिँ बाबु थियो, मलाई चाहिँ बाहिर राखिदिएको कि। अनि पछि नर्सहरूले थाहा पाएर चाहिँ अनि त्यो हेल्पर हो कि के भन्छ नि बाहिर त्यो काउन्टरमा बस्ने उनीहरूलाई कराउनु भयो कि। अनि उहाँले प्राइभेट रुमै लिनु भएको रहेछ, उहाँले रुममै राखिदिनु भएको भए हुन्थ्यो नि, किन यसरी रातभरि बाहिर राखिदिनु भएको भनेर चाहिँ उहाँहरूले चाहिँ कराइदिनु भएछ कि।
किन यस्तो डक्टर नर्सहरूको लास्टै लापरवाही छ कि साँच्चै भन्नु।
अनि प्राइभेट रुम लिएको भने त थाहा थियो त, अनि बाहिर मलाई रातैभरि बाहिर राख्थ्यो कि। अनि बच्चा चाहिँ कोठामा कल्पनाले हेरेको, अनि म चाहिँ बाहिर के, अनि म चाहिँ बाहिर बसिरहेको थिएँ थुर्र कामेर।
ए अनि बच्चा मात्रै कोठाभित्र, अनि त्यतिखेर चाहिँ कतिजना कटिङ
म त यस्तो पानी तिर्खा लागेर होइन, मलाई त पानी द्याउन सास जानु लाग्छ भनेको कि मैले होइन। अनि पानी पनि खानु हुँदैन भनेको थियो, अनि कति घन्टासम्म पानी केही खानु मिल्दैन नि त। अनि पानी भाइले थोरै थोरै गरेर पानीहरू चाहिँ मेरो मुखमा हालिदियो होइन। अनि म त बाहिरको बाहिरै, बच्चा उताभित्र, म बाहिर त्यतिकै उसमा के प्यासेजमा रातैभरि यस्तो जाडो भएर कामेर ऊ भएर। अनि पछि भोलिपल्ट पनि कति बजे 3-4 भोलि राति मैले डेलिभरी गरेको, भोलिपल्ट 3 बजे कति बजे डक्टरहरू आउनु भएपछि अनि उहाँहरूलाई कराउनु भयो होइन, किन यसरी बिरामीलाई अपरेसन गरेको बिरामीलाई यसरी बाहिर किन राखिदिनु भएको भनेर उहाँहरूलाई कराउनु भएको थियो। अनि बल्ल मलाई वार्डमा कोठामा लगेर राखिदियो कि।
नेपालमा चाहिँ बिरामीहरूप्रति त्यो डक्टरहरूको नर्सहरूले गर्नुपर्ने ट्रिट चाहिँ राम्रै हुँदैन कि किन हो होइन, पैसा तिरेर जान्छ
अनि म एउटा कुरा पनि भन्न मलाई होइन भिडियो मार्फत होइन, अनि हस्पिटलमा पनि मलाई त्यो अपरेसन गर्ने बेलामा पनि सिकारहरू हुनुहुन्थ्यो कि होइन। अहिले कति घटना घटेको त्यही भएर त म एकदम भाग्यमानी छु जस्तो फिल भयो कि मलाई अहिले यो केसहरू के के सुन्छु नि त म होइन।
प्रायः त स्टुडेन्टहरूलाई नि हेर दिमाग
अनि एकदम धेरै डर लाग्छ। अनि मलाई कोही कोहीले छोरी पाउनुपर्छ भनेर कतिजनाले कस्तो फोर्सै गरे जस्तो भन्नुहुन्छ होइन। मलाई एकदम धेरै डर लाग्छ कि अब त प्रेग्नेन्ट भएर पनि कस्तो मर्छु कि क्या हो भनेर जस्तो फिल हुन्छ कि मलाई चाहिँ होइन।
मलाई नि मर्चवाला फिल
अनि त्यो सुत्केरी त्यो प्रेग्नेन्ट भन्ने बित्तिकै टाउको दुख्छ कि मलाई त साँच्ची भन्नुपर्दा होइन। त्यो अब रहर पनि लाग्दैन, कसैले कर पनि नगरिदियोस् जस्तो लाग्छ कि होइन। अनि के भन्छ त्यो त्यतिखेर सिकारहरू थियो कि होइन, मेरो तलपट्टि चिरेर फेरि माथिपट्टि चिर्या हो नि त मेरो पेटमा। अनि सिकारुहरू थियो कि सब सिकारु। अनि एउटा डक्टर हुनुहुन्थ्यो होइन, अनि त्यसरी सिकाएर सिकाएर यो गराऊ त्यो गराऊ भन्दै सिकाएर गरिरहनु भएको थियो कि कतिजनाले मलाई घेरेर गरिरहनु भएको थियो कि। अनि म कस्तो डराएको थिएँ कि त्यतिखेर म पुरै भमिटिङ भएर त्यो भित्रको कहानी त कसैले थाहा नै छैन कि साँच्ची भन्नु, मैले कसैलाई सेयर पनि गराएको छैन, आज कुरा कुरामा निस्केको भएर चाहिँ मैले कुरा गरेँ होइन।
सेयर गर्नु। साथीहरू मलाई एउटा कुरा चाहिँ लाइफमा रिग्रेट छ होइन, के कुरामा भन्दाखेरि चाहिँ म दिव्याको डेलिभरीमा हस्पिटलमा साथमा बस्न नपाएको होइन। यो कुराको चाहिँ मलाई एकदमै धेरै रिग्रेट छ, किन भन्दा मेरो पालोमा दिव्या थियो, तर दिव्याको पालोमा चाहिँ म हस्पिटलमा जान पाएको थिइनँ होइन। धेरैजना चाहिँ काव्य चाहिँ किन गएन, काव्य कति सेल्फिस यताउति धेरै कुराहरू आएको थियो होइन। त्यो कुरा त अब हामीलाई नै थाहा छ किन गएन भन्दाखेरि चाहिँ कल्पना दिदी हुनुहुन्थ्यो अनि भाइ पनि थियो, तर मलाई आफूलाई त आफ्नो बहिनीको मलाई आफै बस्नु मन थियो नि त होइन, तर म बस्न पाइनँ किन भन्दाखेरि चाहिँ कायन्स सानै थियो अनि कायन्स बिरामी पनि थियो होइन, त्यो कारणले। अनि प्लस अनि घरमा पनि हेर्ने देख्ने यताउति गर्ने मान्छे चाहियो नि, उसको ब्लिडिङ भएको कपडाहरू लिएर आइदिन्थ्यो, ब्लिडिङ भएको कपडाहरू धुने, खाजा खाना कसलाई खाना भन्नु, कहिले जाउलो भन्नु के भन्नु, घर धन्दा गर्ने यताउति गर्नेमै व्यस्त थिएँ कि म चाहिँ होइन। अनि मलाई कतिखेर हेर्न जाउँ कतिखेर भेट्न जाउँ भन्ने हुन्थ्यो कि, तर म चाहिँ अब घर धन्दा भनौँ होइन, हस्पिटल खाना पुऱ्याउनु पऱ्यो भनौँ, कसलाई के भनौँ, कहिले हस्पिटल आएको लुगा धुनु पऱ्यो भन्यो होइन, त्यही गर्दै ठिकै थियो नि त। म त नगएको त्यो कारणले थिएँ। अनि मलाई आफूलाई पनि त्यहीँ जानु मन थियो, हस्पिटल बस्नु मन थियो, तर अब काहीँ सानो भएको भएर म जान मिलाएको थिएन नि त। यो कुरा मलाई कतिजनाले भन्नुभएको थियो कि मलाई यो कुरामा चाहिँ अलिकति उ लाग्छ कि म बस्न पाइनँ भन्ने कुराले चाहिँ दुःख लाग्छ होइन। त्यही हो अब भित्र
अनि अर्को कुरा चाहिँ होइन, अनि अब पाटन हस्पिटलमा त एकजना साथमा थियो नि त होइन, अनि एकजना साथमा हुँदा पनि कति सजिलो हुन्छ होइन, त्यहाँ त एकजना पनि बस्न दिनु भएको थिएन होइन। अनि अर्को कुरा चाहिँ के हो भने होइन, मेरो सुई फेरि होइन त्यो के भन्छ यस्तो नसामा लाउनु पर्ने ठाउँमा बाहिर थियो कि, अनि मेरो हात सुन्निएर ब्लिडिङ भएर कति रोएँ कि म त्यो टाइममा होइन,
लास्टै केयरलेस नै छ क्या अहिले। डक्टरहरूले पनि सिकारुहरूलाई दिन्छ होइन, यस्तो यो त भनेको एकदम सेन्सिटिभ कुरा हो नि त होइन, केही हुनसक्छ। तर
यति धेरै ब्लड ब्लिडिङ थियो होइन। अनि
यो साथीहरू म चाहिँ अब त्यति बेला आफू बस्न नपाउन चाहिँ कस्तो नराम्रो। अहिले स्टिल पनि मलाई दिव्याको पालासम्म बस्न पाइनँ भनेर कहिले काहीँ चाहिँ फिल हुन्छ होइन। अनि अब दिव्याले भन्थ्यो है। अनि अब दिव्यालाई नै हुन त अब के भन्छ, मलाई चाहिँ त्यतिखेर मिस गरेपछि गरिनँ काव्या किन आइन भन्ने बेला फिल भएन।
कस्तो गाह्रो भएको कि मलाई होइन, कोही थिएन क्या साथमा होइन, कस्तो त्योमाथि त्यो सुई पनि अल्टर हाल्दै थियो नि त, अनि हात सुन्नेर अनि
भयो सकिसक्यो, तेरो राम्रो भयो भनेर सोच होइन। किनकि कतिजना कति कति कम्प्लिकेसनहरू आएर होइन, कति घटनाहरू घटिरहेको छ कि कतिजना लेडिज प्रेग्नेन्ट आमाहरूले चाहिँ आफ्नो ज्यान गुमाइराख्नु भएको छ कि बच्चाहरू होइन। कति यो प्लिज लापरवाही चाहिँ यो हस्पिटल होइन, यो सेक्टरमा लाग्दै हुन्छ होइन।
त्यो लापरवाही हेर्नु, एक ठाउँ लाउनु पनि अर्को ठाउँमा सुई लगाइदियो नि त, अनि कस्तो दुखेर ब्लिडिङ कति धेरै थियो त्यति।
मेरो पनि त्यस्तो भएको थियो, मेरो पनि त्यस्तो भएको थियो। सब त्यो सिक्न आउनेहरूलाई अराउँछ कि काम लाउँछ नि त।
अनि त्यो उसमा पनि कस्तो गाह्रो भइरहेको थियो नि, कस्तो नर्सले कराएको कि मलाई त्यो टाइममा नि होइन, कस्तो कस्तो गाह्रो भएको थियो होइन। त्यो पनि नर्सले गाली गरेको कि कस्तो कराएको कि मलाई होइन, त्यतिखेर यस्तो चित्त दुख्यो कि।
तर नर्सहरू त्यस्तै रुड बोली, त्यस्तै रुड हो। तर thank God मेरो पालामा चाहिँ दुइटै बेबीहरूको पालामा नर्सहरू चाहिँ एकदमै सपोर्टिभ होइन पाएको थिएँ मैले, एकदमै हेल्पफुल टाइपको पाएको थिएँ कि नर्सहरू चाहिँ होइन। तर नर्सहरूले पनि कराउने चिच्याउने होइन, तिमीहरूलाई खै के के भनेर पनि कस्तो नराम्रो नराम्रो शब्दहरू बोल्ने होइन। नर्सहरू प्लिज यो सेक्टरमा लाग्नलाई अलिकति पेसेन्स चाहिन्छ आफूमाथि होइन, त्यो हुन्छ नि नम्रता चाहिन्छ। अनि आफू यो सब गर्न सक्छु होइन, यो सब गर्नलाई लायक छु भने मात्रै यो पढ्नु होला, यो फिल्डमा लाग्नु होला होइन।
अनि त्यो के भन्छ,
नत्र भए चाहिँ प्लिज यो फिल्ड चाहिँ एकदमै त्यो बिरामीहरूसँग त होइन सक्दो नरम बोल्ने होइन, मान्छेको बोलीले पनि घाउ सन्चो हुन्छ भन्छ कि, पीडा सन्चो हुन्छ भन्छ होइन। झन् त्यो रुखो बोल्ने झन् बिरामीसँग होइन झर्किने फर्किने गर्दा चाहिँ झन्
अनि त्यो पेट चिर्ने बेला पनि होइन, पेट चिर्ने बेला पनि कतिजना सिकारहरूलाई सिकाउँदै गरिरहनु भएको थियो नि त। अनि मलाई त कस्तो नराम्रो त्यो भयो कि होइन, सिकाएर गर्दा चाहिँ मलाई त के होला कि मर्छु कि क्या भनेर जस्तो फिल भएको थियो कि त्यतिखेर होइन। अनि कति बमिटहरू आयो कि मलाई, बमिट गर्दा नि एकजना चाहिँ कराइरहनु भएको थियो कि मलाई होइन, बमिट आयो भन्नु पर्दैन भनेर कराइरहनु भएको थियो कि। अनि
लास्टै नै छ कि नेपालमा हस्पिटलमा त्यो पेसेन्टसँग कसरी ट्रिट गर्ने नै थाहा छैन कि मान्छे।
होइन बमिट आएर सब लुगाभरि परेको नि त। अनि मैले बमिट गरेर पुरै कस्तो त्यो बमिट आयो कि मलाई एक्कासी होइन। अब त्यो अपरेसन गर्नुभन्दा अगाडि केही खानु पनि नहुने रहेछ, म त फेरि नर्मल हुन्छ भनेर नि के के टन्न खाएँ नि त। अनि बमिट गरेर फेरि सब यस्तोतिर के केतिर पारेँ नि त।
मलाई त टन्न खानुपर्छ भन्ने
अनि त्यो एउटा नर्स यस्तरी करायो कि मलाई होइन, बमिट आयो भने भन्नु पर्दैन, यसरी बमिट गर्ने कसले सफा गर्छ यहाँ आएर भनेर कस्तो रिसाएर भनेको कि। अनि कस्तो बमिट आएको पनि त्यो गर्न सकिनँ कि मैले, कस्तो त्यो एउटा सम्झेँ कि अनि त्यो हुनै मन लाग्दैन कि कस्तो।
एकदमै यो प्रेग्नेन्सी यो मोमेन्टहरू त सम्झिँदा त हो गड, अहिले त धन्न त्यो सब पार गरेर आयौँ भने जस्तो लाग्छ। एउटा जङ एउटा त्यो उनी पार गरेर आएको जति नै हुन्छ कि बच्चा पाइसकेपछि चाहिँ ओ my God पेटमा हुँदा त्यत्तिकै गाह्रो हुन्छ। अनि निस्किसकेपछि पनि होइन, अझ बच्चा भइसकेपछि मान्छेले कति नै के के न कसरी नपाएको बच्चा होइन, कतिले ठुलो काम गरे जस्तो भनेर कोही कोहीले त प्यास प्यास भन्दा कस्तो चित्त दुख्छ कि यति बेला होइन, कस्तो नराम्रो लाग्छ कि। अनि त्यही नै हो, अब सबैको आफ्नो होइन व्यथा हुन्छ, सबैले आफ्नो सबैको शरीर एउटै हुँदैन होइन, कसैलाई सजिलो होला, कसैलाई नदुख्ला, कसैलाई गाह्रो नहोला, तर पीडा त हुन्छ नि होइन, सबैलाई पीडा आफ्नो आफ्नो ठाउँमा भएको हुन्छ है। त्यही नै हो।
कति अहिले केसहरू पनि कति आइरह नि त।
कसरी
अनि त्यहाँबाट म चाहिँ बाँचेँ भने जस्तो फिल हुन्छ कि होइन। त्यो टाइममा पनि सिकारहरू पनि गरिरहनु भएको थियो कि यता नकाट उता नकाट भनेर गरिरहनु भएको थियो नि त। अनि सुरुमा त म तल काटेर माथि फेरि एक लाइन मात्रै काट्नुभयो, फेरि माथि काट्नु भएको हो नि त। अनि कस्तो अनि म त त्यो चिरेको ठ्याक्क देखेँ, अनि मेरो त्यो ठ्याक्कै देखेको ठाउँमा त्यो सिसाको ठाउँमा उहाँहरूले त्यो उडाइदिनु भयो होइन। अनि मलाई कस्तो गाह्रो भएको जस्तो भएर अनि मैले कति बमिट गरेँ कि त्यहाँनिर। अनि कस्तो कराउनु भयो कि, अनि कस्तो बमिट गरेको, बमिट आयो भन्नु पर्दैन अगाडि नि, यत्रो फोहोर भयो कसले सफा गर्छ, यहाँ आएर सफा गर्छ कसले सफा गरिदिन्छ भनेर कस्तो रिसाएर भन्नुभयो कि है। कस्तो रुन मन लाग्यो त्यतिखेर पनि होइन। अनि कस्तो गाह्रो भयो नि त्यो सब कुराहरू सम्झिँदा चाहिँ होइन, ओहो अब चाहिँ म आमै बन्दिनँ भने जस्तो फिल हुन्छ कि एकदम त्यो कुराहरूले एकदम धेरै गाह्रो बनाएको छ कि मलाई होइन। अनि अब त मलाई प्रेमी हुनै मन लाग्दैन कि त्यो कुराहरूले नै एकदमै गाह्रो बनाउँछ कि। अनि अब त कोही प्रेमी देख्यो भने पनि आफैलाई गाह्रो हुन्छ कि, ओहो कहिले पाउनु कसरी पाउनु के गरी पाउँछ होला भने जस्तो हुन्छ कि। अब चाहिँ डर लाग्ने कि अब अझ झन् कति धेरै केसहरू चलिरह नि त होइन। अस्ति भर्खर पनि अपरेसन गरेको खै के छुटेर उहाँको पनि डेथ भएको भन्ने ठ्याक्कै आयो नि त।
गज सफा गज।
अनि मलाई पनि पेटहरू दुखिरहेको थियो, मैले सफा गरिदिएको थिएन कि क्या हो त्यतिखेर भने जस्तो भइरहेको थियो कि अघि चाहिँ।
मलाई पनि कति मिस्टेक भएको
त्यही भएर नि हो त। अनि सुई पनि होइन, अनि एक ठाउँमा लाउनु पर्ने अर्को ठाउँमा लगाइदिएको। अनि म त आफ्नो हात हेर्दै कति रोएको थिएँ कि, अनि मेरो मान्छेलाई बोलाइदिनुहोस् न भनेर कति रिक्वेस्ट गरेँ कि उहाँहरूले त्यो म आफ्नै हात हेर्न नसकेर कि होइन सुन्नेको। अनि त्यही माथि त्यो ब्लिडिङ अब एक ठाउँमा सुई लाउनु पर्ने ठाउँमा अर्को ठाउँमा लगाइदिनु भयो भने त उहाँहरूले नसामा लाउनु पर्ने ठाउँमा अन्त्य भएर अनि कति ब्लिडिङ गएको कि त्यो हातबाट त्यो रगत चुहेको मैले हेर्न नसकेर कि कस्तो गाह्रो भएर कि। अनि मेरो मान्छेलाई बोलाइदिनु न भन्दाखेरि उहाँहरूले बोलाइदिनु भएन कि, अनि कति बेर पछि बल्ल अनि बोलाइदिनु भएर अनि कल्पना आएको थियो होइन। अनि त्यो क्षणहरू त सम्झिनै नसकिने कि।
मेन त यो यस्तो उसमा केटी मान्छे छोरा मान्छे नदिने, छोरी मान्छे चाहिँ बस्न दिनु पऱ्यो कि कन्टिन्यू। त्यो डेलिभरीमा नि कोही हुँदैन होइन, त्यो भित्र एक्लै अब टिचिङमा त्यो अब काइरा पायो भने एक्लै तडप्या तडप्यो, म त दिदी आइदिनु हुन्थ्यो भने जस्तो भएको थियो कि त्यो भित्र कोही छिर्न नदिने कि आफ्नो मान्छे एकजना भयो भने अलिकति हौसला मिल्छ नि त होइन।
त्यही भने
तर यो डेलिभरीको मोमेन्टमा गऱ्यो नेपालमा त सक्छ हिरोइनहरूले विदेशमा गएर पायो भने त राम्रै गऱ्यो भाइ, विदेशमा फेसिलिटी पनि हुन्छ नि त होइन, पैसा तिरिन्छ त्यो अनुसारको फेसिलिटी पनि हुन्छ होइन। हाम्रो त केही हुँदैन, केही पनि हुँदैन है। त्यो एउटा
लास्टै केयरलेस गर्ने कि। तर कति होइन अब हामी बोल्न सक्ने मान्छे पो बोल्छौँ गएर भन्छौँ होइन। यो अझै कुरा त मैले आज मात्रै खोलेको हो नि त। अनि कतिजना चाहिँ दिव्याले पनि पाउनुपर्छ भनेर कतिजना भन्न भएको छ, मलाई यस्तो पनि धेरै रिस उठ्छ क्या त्यो कुरामा चाहिँ होइन। अनि के पाउने हो र अरूले भनेर पाउने जबरजस्ती पाउने कुरा पनि त हुँदैन होइन। म त्यो कुराहरू सम्झिनै चाहदिनँ कि होइन। अनि त्यस्तो गाह्रो भएको थियो कि होइन, पुरै ब्लिडिङ यस्तो हातमा पुरै तरतर चुहिरहेको थियो कि म त्यो ब्लिडिङ हेर्नै नसकेको क्या आफूले।
कसैको लागि त सुई हाल्न पनि आउँदैन हो, मनलाई कस्तो
एक ठाउँमा घोच्छ फेरि अर्को ठाउँमा घोच्या क्या, म त कति रोएको कि होइन।
भने दुख्दैन र भने मान्छेलाई
अनि त्यो फेरि त्यो सुई लगाइदिने केटी म रोएको देखेर त्यो पनि रोएँ कि फेरि नरुनु न दिदी भन्दै रुन्छ होइन। अनि कस्तो गाह्रो भएको कि मलाई त मेरो मान्छे कोही बोलाइदिनुहोस् न भने होइन। अनि एकछिन पाउनु भने फेरि बाहिर कति बेरपछि जानुभयो होइन। अनि त्यसरी फेरि कोही छैन भनेर आउनुभयो होइन। म त त्यो आफ्नो हात त्यो कामेको देखेर कि हेर्नै सकिनँ कि गाह्रो भएर। गड।
यो मोमेन्ट त पनि सम्झिन चाहदिनँ। त्यो कोठाभित्रको पल, त्यो छटपटिँदाको पल, ओ my God. At least एउटा आफ्नो मान्छे चाहिँ छिर्न दिनुपर्छ कि नेपालको हस्पिटलभित्र चाहिँ किन हो। कुनै कुनै प्राइभेट हस्पिटलमा चाहिँ अहिले चाहिँ हस्बेन्डहरू राख्ने चलन छ होइन, तर कम्पलसरी सबै हस्बेन्डहरूलाई सँगै बस्न दिने होइन। त्यो हस्बेन्डलाई पनि थाहा होस्, फिल होस् होइन, कति दुःख हुन्छ, कति पीडा सहेर बच्चा जन्मे हुन्छ, बच्चा जन्मिसकेपछि त्यो श्रीमतीलाई कस्तो ट्रिट गर्नुपर्छ होइन यिनीहरूलाई भनेर, कति पीडा सहेर यसले मेरो सन्तान जन्माएको छ होइन, यसलाई मैले त राजकुमारी बनाएर राख्नुपर्छ भन्ने फिल हुन्छ नि त होइन। त्यो तडपेको छटपटाएको त्यो सबै देख्नुपर्छ कि एभ्री हस्बेन्डहरूले चाहिँ होइन। बच्चा पाइसकेपछि पनि मान्छेहरूले होइन त्यो बच्चा पाएको भोलिपल्ट नै सब काम गर्नुपर्छ भने जस्तो गर्छ कि कतिपय मान्छेहरूको, कतिको सासूहरूले, कतिको हस्बेन्डहरूले होइन, ए जहाँबाट बच्चा पाएछ भन्ने टाइपको हुन्छ कि नेपालमा म्याक्सिमम् होइन। तर त्यो बच्चा पाउँदाको पीडाहरू त्यो हस्बेन्डहरूले चाहिँ हेर्न पाउनुपर्छ कि नेपालको यो सबै हस्पिटलमा चाहिँ लागु हुनुपर्छ जस्तो लाग्छ होइन। एउटा केटी मान्छे धरी छिर्न दिँदैन कि त्यो कारणले यति रिस उठ्छ। ओ my God, त्यो पलहरू सम्झिँदा त ओ my God, कसरी मैले दुइटा बच्चा पाएँ भनेर जस्तो फिल हुन्छ कि। के हो म त पागल हुन्थ्यो सम्झ्यो भने त। म त आफूलाई कराउँदै बस्थेँ त्यो कायराको पालोमा व्यथा लाग्दाखेरि आफैसँग रिसाएर बस्थेँ। पहिलोचोटि यही पीडा सहेर तँलाई बौलाएर फेरि पाएको आफूलाई पनि आफूले कराएर बस्थेँ होइन त्यहाँ डक्टर नर्सहरू। अनि फेरि सुरु सुरुमा त्यो फलोअप गर्ने डक्टरहरू आउँथ्यो कि डक्टरको एकदम गाह्रो भइरहेको भन्नु त बाल नदिई टुङ्टुङ हिँडिदिने क्या डक्टर जाम जस्तो। अनि डक्टर डक्टर भनिरहेको छ होइन, हे गरेर टुटी जाने कि डक्टरहरू त बाल नदिने। अब उनीहरूले नि अब बेथा अब हामी के नै गर्ने हो र भन्ने टाइपको फिल हुन्छ होला कि उनीहरूलाई होइन। त्यो पनि भए पनि don't worry होइन, ठिक हुन्छ भन्ने त यति त भन्न सक्छ नि यार, नआत्यो नआत्यो भनेर यति भन्ने त के हुँदैन नि होइन। किन हो यस्तो यार डक्टरहरू पेसा, के डक्टरको पेसा भन्ने यार, त्योले चाहिँ के बुढा भन्नु भने जस्तो के डक्टर भन्नु, माया भन्ने थोपै छैन त्यो पेसेन्टप्रतिको त्यो माया, त्यो लभ भन्ने व्यवहार छैन
कोही कोही नर्सहरू चाहिँ लास्टै नै हुन्छ कि, लास्टै नै हो कस्तो इग्नोर गर्ने अनि त्यसै कस्तो।
के। तर नर्सहरू चाहिँ राम्रो परेको थियो मलाई, दिदी नआत्तिनु नआत्तिनु न भनेर मेरो हात समात्यो अनि गरेर त मलाई एकदम गाह्रो भयो भने भने होइन। आफैसँग रिसाइरहेको थिएँ कि म त्यो डेलिभरी त्यो लेबर पेन हुँदा नि आफैसँग रिसाइरहेको थिएँ कि मैले त्यत्रो गाह्रो भएको काइन्डको पालोमा फेरि किन पाउनु पर्यो तँलाई भन्छु होइन, आफैसँग रिसाएको छु कि त्यहाँनिर। भगवान् सम्झिँदैन हाँस पनि उठ्छ होइन। अब चाहिँ मैले पाएँ भने अब पाएन मात्रै छुट्टै आफूलाई कराएको छु, आफूलाई सरापेको छु होइन, छुट्टै गाह्रो छ हौ।
गर्छ।
सम्झिने लायक छैन हौ। पाटन हस्पिटलमा चाहिँ डक्टरले हामीलाई चिन्नु भएको थियो नि त, त्यो भएको भएर मलाई एकदम राम्रो ट्रिट भएको थियो। त्यहाँनिर चाहिँ जति चिच्याए नि जति कराए नि मलाई कसैले गाली गर्नु भएन होइन। त्यहाँ
होइन, एक ठाउँमा जहाँ पनि एउटा चिनेको मान्छे कोही आफन्त चाहिँ हुनुपर्छ।
यो स्वास्थ्य अनि यो सरकारी काम गर्नेहरूमा चाहिँ जहाँ पनि चिनेको मान्छे भयो भने चाहिँ राम्रो ट्रिट पाउँछ, नभए पाउँदैन हो। कुकुरलाई जस्तो व्यवहार हुन्छ, कुकुरलाई पनि बरु राम्रै ट्रिट हुन्छ होला हौ। बाल दिँदैन डक्टर नर्सहरूले, त्यहाँ चाहिँ सब नर्सहरूले नि एकदम केयरिङ के। म त आत्तिको आत्तिको थिएँ, अनि कतिचोटि त्यो पुस गर्दा पनि पुस भएको थिएन। फेरि अब एकछिन रेस्ट गर्नु ल, जुस खाने पानी खाने खानु पऱ्यो, एकछिन रेस्ट गर्नु, एकछिन बल गर्नु भनेको थियो। त्यो हुँदा नि अलिकति त्यो म त बाजिने सासै गइसकेको थिएँ कि मेरो कान पार्नु झन् एक एक भइसक्यो थियो, मलाई बाजिदिनु होला सोचिरहेको थिएँ। त्यो पनि त्यो भएर डक्टरहरूले सबले पेटको यहाँ म त त्यो काँचो पार्दैन के खाएको थिएन, केही नखाइ बसेको, रातिबाटै गाह्रो भएर बेता लगाएर गएको थिएँ नि त, केही खाएको थिएन, झन् त्यो इनर्जी सबै सकिसकेको थियो। मान्छे लिरी लिरी हल्लिएको छ, अब त्यो कहाँबाट त्यो बल भनेको थोप्पा छैन। अपरेसन गर्दै कि गर्दै भने होइन, अपरेसन गऱ्यो भने तपाईँलाई पनि गाह्रो हुन्छ कि, बिस्तारै नआत्तिनु न, बिस्तारै गर्नु पऱ्यो, एकछिन रेस्ट गर्नु। आफूलाई चाहिँ कतिखेर निक्लेर रिल्याक्स भएर बसेको भएको थियो। निक्लेपछि नि हेर्नु बच्चा भने त राम्रो हेर्दा नि हेरेन हौ मैले त, आफै मरु पछि हेरौँ न। म त यत्तिकै लम्पसार पऱ्यो भने किनभने घाउ छ, ब्लड सब छ, तर पाटनमा एकदम राम्रो भएको थियो मेरो। त्यो अब चिनेको भएर हो या होइन अरूलाई चाहिँ कस्तो भयो थाहा भएन, तर मलाई चाहिँ नर्सहरूले गर्नुभएको व्यवहार अझै पनि म त
होइन, म पनि पाटन गएको भए नि हुन्थ्यो, एटलिस्ट एकछिन भए पनि मेरो साथमा कोही त हुन्थ्यो भने जस्तो त्यो कस्तो फिल गरेको थिएँ कि म त्यतिखेर चाहिँ होइन।
पाटनै जा भनेको मैले त्यो सम्झेर पाटन जा भनेको। डक्टर नर्स अब चिनेको सबै थियो नि त, नर्सहरू पनि चिनेको थियो।
अनि भित्र छिरेपछि त कोही छिरै नदिने नि त, आफूलाई कति गाह्रो भएको हुन्छ, कोही के भएको हुन्छ होइन, कोही छिरो नदिने, त्यो माथि सुईहरू पनि अल्टर लगाइदिएको होइन, आफ्नो हात हेर्दै रुइरहेको थिएँ कि म यस्तो रुएँ कि होइन। अनि त्यो बिचरा बहिनी पनि भर्खर सिकार हो कि के हो होइन, एक ठाउँमा लाउँछ फेरि हुँदैन भन्छ है, कस्तो आफू।
के गरे भयो
अनि आफू त हातै थरर कामिसक्यो क्या, त्यो आफ्नो हातबाट त्यो ब्लिडिङ छुएर गएको देखेर नरुनु भन्छ।
मेरो
फेरि अनि कति पछि अनि बल्ल कल्पना आयो, के के खानेकुरा लिएर आएको थियो है, अनि बल्ल अलिक भए जस्तो भयो है।
उसो पायो खानु नआउने मेरो मान्छे सक्दो खा भनेको त्यो बेथा लगाइरहेको छ, कहाँ खानु एउटा चाहिँ चिया बिस्कुट यस्तो गाह्रो हुँदैन, कति खाएको भनेर म चाहिँ भन्थेँ। लास्टमा त खानु पर्दो रहेछ, जति झलिलो खायो त्यति राम्रो हुन्छ होइन, छिटो बेथा लाग्दो भन्दो रहेछ होइन। म चाहिँ फेरि नखाने कि फेरि गाह्रो भइरहेको कहाँको खाएर बस्नु जस्तो हुन्थ्यो, तर खानु पर्दो रहेछ नर्मल डेलिभरीमा फेरि। हाँस पनि उठ्छ रिस पनि उठ्छ कि डेलिभरीको कुराहरू सम्झ्यो भने त my God.
त्यो टाइम अनि सुत्केरीको टाइम होइन, अनि सुत्केरीको टाइम पनि त्यस्तै हुन्छ कि एकदम त्यो टाइममा पनि त्यो आफूलाई चित्त बुझ्दो भएन भने रिस उठेर यस्तो हुन्छ कि अहिले त्यो टाइम सम्झिँदा नि हाँस पनि उठ्छ रिस पनि उठ्छ होइन।
सुतेर टाइम कहिले कट्ला जस्तो हुन्छ।
अनि के गरेँ होला मैले,
हाम्रो त अनि दिनकै झगडा पर्थ्यो के भन्नु होइन, सुत्केरीको बेलामा दिनकै झगडा पर्थ्यो।
जे गरे पनि चित्त नबुझ्ने होइन, भन्ने बित्तिकै टाइममै दिनुपर्ने, टाइममै गरिदिनु पर्ने होइन, गरिदिनु भने रिस उठ्ने।
त्यो भोक लाग्दा खाना पाएन भने पनि रिस उठ्ने कि रुन आइहाल्ने, चित्त दुख्ने होइन। यो बेला नै यस्तो हो क्या। सो प्लिज प्रेग्नेन्ट मान्छेहरूसँग चाहिँ एकदम राम्रो बिहेभ गर्नु। मलाई त टेन्सन लाग्छ, एकदम पोलाइट प्रिन्सेस ट्रिट गर्नु होला कि प्लिज यो बेला यही बेला हो गर्ने भनेको होइन,
होइन, यो सुत्केरीको टाइम प्रेग्नेन्सीको टाइममा भनिन्छ नि, गरेको कहिले कसै बिर्सिँदैन भनिन्छ होइन, हुन नि हुँदो रहेछ कि त्यो त्यतिखेर त्यो हर्मोन चेन्जहरू भइरहेको हुन्छ नि त, त्यस्तै भइ नै रहँदो रहेछ कि।
कुन बिर्सिँदैन
हाँस पनि उठ्ने,
सम्झिरहेको थियो अचम्म लाग्ने कि
अचम्म लाग्ने कि होइन। अनि कस्तो रुन छिनमै रुन मन लाग्ने, छिनमै हाँस्न मन लाग्ने, सानो सानो कुराले पनि खुसी मिल्ने, अनि सानो सानो कुराले पनि चित्त दुख्ने कि अब यो है यसले यो गरिदिनु भन्यो, त्यसले त्यो गरिदिनु भन्यो होइन।
सानो सानो कुरा
त्यो टाइम चाहिँ त्यस्तै नै हुँदो रहेछ क्या। कोही अब हजुरको घरमा सुत्केरी प्रेग्नेन्ट हुनुहुन्छ भने एकदम सुरक्षित रहनु होला।
मान्छे त्यति बेला डिभोर्स पनि हुन्छ,
अब कतिको त्यस्तो हुन्छ त। अनि
झगडा परेर त्यतिखेर एकदम म्याक्सिमम् घरमा यो प्रेग्नेन्ट र सुत्केरी भएर झगडा झैझगडा एकदम पर्ने त्यति बेला हो कि होइन।
एकदम भने बेलामा चाहिने भनेर गर्दैन भने सानो सानो कुरा पनि एकदम चित्त दुख्ने कि मनमा लाग्ने।
त दिनकै रोयो होला प्रेग्नेन्सीमा त, सम्झिँदा पनि अचम्म लाग्छ होइन। दिनकै रुन्थ्यो, दिनकै चित्त दुख्थ्यो मलाई। बुढाहरूको कति झगडा पर्थ्यो भन्नु, म त रोएर भातै खाने कारो पाउनु भने म जस भातै खाँदिनथेँ कि रिस उठ्थ्यो होइन। सनखै एक दिनसम्म नखाइ पनि बसिरहेको छु कि म रिस उठेर होइन। अनि मलाई के खान पाउनु पऱ्यो भने चुपेर काइराको पालामा साथीहरू रिसाएरै गयो, प्रेग्नेन्सी रिसाएर रोएरै गयो। अब चाहिँ बाबा कसरी फेरि अझै पाउँ नि भनेर भराटले भराट।
गड चाहिँ म त आफ्नो सम्झेर टाउको दुखाउँछु, बच्चा सच्चा भन्ने बित्तिकै दिमाग खराब भएर आउँछ।
अब त सपना नि ओ भयो पुगिसक्यो। अब
आजको एपिसोड नै हाम्रो बच्चामै गयो गाइज होइन। अब हामी चाहिँ के के सोचिरहेको थियौँ है, लास्टमा अब यो सुत्केरी प्रेग्नेन्सीको कुराहरूमा पनि गयो होइन। कतिजनाको त घरमा त्यस्तो छ भने चाहिँ हजुर पनि केयरफुल सावधान रहनु होला होइन, त्यस्तो मान्छेदेखि। साँच्चै हो, त्यो टाइम त्यो हामीले आफैले गर्छु भनेर गरे हुँदैन कि होइन, त्यो हर्मोन चेन्ज भएर होला होइन, त्यो टाइमै त्यस्तै नै हुन्छ कि छिनमै रिस उठ्ने, छिनमै हाँस उठ्ने, सानो सानो कुराले चित्त दुख्ने होइन, सानो सानो कुराहरू मनमा लाग्ने, त्यस्तै भइ नै रहन्छ कि त्यो टाइममा त्यस्तै नै हुँदो रहेछ कि भन्ने कुरा हामीले पनि अहिले आएर फिल गऱ्यौँ कि होइन। किन मैले त्यो कुरामा त्यस्तो गरेँ होला, किन झगडा गरेँ होला, किन यो गरेँ, किन किन त्यस्तो भइदो रहेछ कि है, आफ अटोमेटिक हुँदो रहेछ कि।
त्यो टाइमै त्यस्तै भनेर बुझ्नु पऱ्यो होइन। सो अब नेक्स्ट टपिकतिर जान्छु। रमाइलो त्यो अब सम्झिँदा त अहिले अचम्म लाग्छ, हाँस्नु उठ्दैन, तर त्यति बेला त्यस्तै नै हुन्छ कि त्यो माहौल, त्यो हर्मोन भनौँ के भनौँ, त्यस्तो अवस्था नै त्यस्तै नै सिर्जना हुन्छ कि सिलाइ सिलाइ।
ठिकै छ। सम्झेर
के सोध्छु भनेर सोचिरहेको थिएँ दिव्यालाई।
अब बच्चाकै कुरा सोध, अब बच्चाकै टपिक भइरह्यो होइन।
बच्चा अनि अब के भन्छ दियांश होइन, अब दियांशकै बारेमा सोधौँ होइन। दियांशलाई अब के अरे होइन, अब स्कुल, अब अहिले स्कुल पठाइरहेको नि, पहिलोचोटि अब स्कुल पठाउँदा चाहिँ कस्तो भयो त?
ए कस्तो नराम्रो लागिरहेको थियो साँच्ची भन्नुपर्दा होइन। कतिजना चाहिँ कति छिटो स्कुल हालेको भनेर होइन मलाई कराइ पनि रहनु भएको थियो होइन, म्यासेजै गरी गरी पनि कराइरहनु भएको थियो कतिजनाले होइन। अहिले चाहिँ मलाई एकदम धेरै खुसी लाग्छ, मैले टाइममै स्कुल हाल्दैछु भने जस्तो पनि लाग्छ होइन। अनि उसको खासै राम्रोसँग त्यस्तो स्पष्ट बोली पनि भएको थिएन, अहिले स्कुल हालिकन ऊ कति फरवर्ड भएको छ होइन, कति कुराहरू आउँछ पढ्नलाई नि मजाले खटर्न पुरै, लेख्न त उसलाई प्र्याक्टिस छैन नि त, अहिले लेख्ने बेला पनि त भएको छैन होइन। अनि तारा बाजेहरू हजुरहरूको भिडियोमा नि कतिजना देखिसक्नु भयो होइन, कति कुराहरू भन्छ, एनिमल्सहरू चिन्छ, कति कुराहरू चिन्छ होइन। सुरुमा त मैले बेकारै छिटो हालेको छु भनेर एक दुई दिन त कस्तो नराम्रो लागिरहेको थियो कि, रुँदै जान्थ्यो नि त, कति नराम्रो पनि लागेको थियो होइन। अनि पछि अब दुई चार दिनपछि त ऊ आफै हाँसी हाँसी जान थालेको। अब एक हप्ता चाहिँ उसले दुःख दियो भने चाहिँ म पठाउँदिनँ भनेर सोचिरहेको थिएँ, तर अब एक दुई दिन जति रुयो होला है,
2 दिन मात्र हो मानिहाल्यो।
दुई दिन जति रुँदा रुएँ, तर स्कुलमा पुग्छ एकछिन मात्रै फकेँ भन्दै हुन्थ्यो होइन। अनि त्यसपछि त ऊ मानेको दाजुभाइ खुसी भएर जाने, स्कुल भएर खुसी भएर जाने, रमाउने गऱ्यो नि त। अनि त्यसपछि म आफूलाई पनि खुसी लाग्यो, बच्चा खुसी छ किन म चाहिँ दुःखी हुने भने जस्तो पनि भयो होइन। अनि स्कुल हाल्न थालेपछि कति धेरै चेन्ज पनि आएको उमा, बोली पनि स्पष्ट भयो है, कति कुराहरूलाई आउँछ पनि, घरमा बसेरै यतिकै चल्नु यताउता मोबाइल हेरेर बस्नुभन्दा त स्कुल पठायो भने त कति कुराहरू सिक्दो रहेछ नि त भन्ने कुरा पनि भयो। मलाई चाहिँ बच्चा प्रेग्नेन्सी सुत्केरी यस्तै कुराहरू टपिक भयो नि त। अनि त्यही सन्दर्भमा चाहिँ आज मैले एउटा काव्यलाई सुनिरहेको कुरा पनि हो होइन। अनि कतिजना चाहिँ छोरी आइकन छोरालाई चाहिँ माया गर्दैन क्या हो, काव्यले खालि छोरीलाई मात्रै च्यापेको देख्छु त भनेर कतिजना क्वेसन गरिरहनु भएको थियो, यसमा चाहिँ के भन्न चाहन्छ?
म यो विषयमा चाहिँ के भन्छु भन्दाखेरि होइन, एउटा आमाको लागि आफ्नो सन्तान जतिवटै भए पनि माया उति नै हुन्छ। तर त्यही हो, कहिले अब कायरालाई मात्रै च्यापेको धेरै भिडियोमा देखिन्छ होइन, तर अब कायस त ठुलो भइसक्यो, उसलाई च्याप्छु भन्दा नि ऊ काखमा बस्ने खालको छैन। तर कहिलेकाहीँ चाहिँ त्यो छिटो छिटो धेरै ग्याप नहुँदा चाहिँ कहिलेकाहीँ कुनै कुनै कुराहरू चाहिँ कस्तो नराम्रो लाग्छ कि अब ऊ पनि रोइरहेको हुन्छ, ऊ पनि रोइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ कायस काखमा बस्नु खोज्छ तर कायराले दिँदैन कि, बस्नै दिँदैन होइन। त्यो कुराहरू चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो नराम्रो लाग्छ होइन। तर माया भन्ने त एउटा आमालाई बराबर नै हुन्छ है। अनि कतिजना चाहिँ अब कायसलाई चाहिँ होइन खानै दिँदैन क्या हो होइन, कायसलाई चाहिँ माया गर्दैन क्या हो कतिजना भनाउनु भएको हुन्छ कि, त्यस्तो होइन। हाम्रो आफ्नो बच्चालाई माया भने बराबर नै हुन्छ, आफ्नो सन्तान जतिवटै भए पनि।
अनि अर्को क्वेसन होइन, अनि छोरा र छोरीमा भिन्नता चाहिँ के पाइस् त अनि? मतलब अब छोरा पनि छ छोरी पनि छ नि त, छोरा र छोरीमा भिन्नता चाहिँ कतिको पायो त?
ह्याबिटहरू
छोरीले धेरै माया गर्छ कि छोराले धेरै माया गर्छ जस्तो लाग्यो?
अब अहिले त थाहा हुँदैन किनकि ह्याबिट त सेम छ,
सेमै छ तिनीहरूको।
सेम छ ह्याबिटहरू, दाजु बहिनी होइन होला हो जस्तै केही छैन।
हो जस्तै हो।
अब ठुलो भएपछि चाहिँ थाहा हुन्छ, अहिले चाहिँ भन्न सक्दिनँ।
अब बच्चा लाइफमा आएपछि चाहिँ कति के कुरा चाहिँ आफ्नो लाइफमा चेन्जेस पाइस् त अनि?
मेरो लाइफमा बच्चा भइसकेपछि चेन्जेस भनेको माया होला सायद, ममा यति धेरै माया छ भन्ने कुरा होइन, किनकि यस्तो माया त मैले कसैलाई गरेकै थिइनँ होला साँच्ची नै भन्नुपर्दा होइन। यो माया भन्ने चिज चाहिँ बच्चा भएपछि चाहिँ कहाँबाट आउँदो रहेछ हौ। अब बच्चाले सिसिक्क के हुनुपर्छ, त्यो आँखाबाट आँसु आइहाल्छ, कति बेला भएपछि थाहा हुँदैन।
म त अरूको बच्चालाई के भयो भने रुइरहेको छु, आज यस्तो त्यो रुन आयो कि मलाई होइन त्यो अरूको भिडियो देखेर।
माया ममता भन्ने चिज चाहिँ आफूमा पायो जस्तो लाग्छ कि पहिला अब त्यो मतलबै लाग्दैन थियो नि त। अहिले त अरूको बच्चा देख्दा पनि कठै बडा हुन्छ होइन, कसैको बाटोमा त्यो के के खाइरहेको भने नि आमा नि त भने जस्तो त्यो मनैबाट त्यो माया जागेर आउँछ कि बच्चा भइसकेपछि। त्यही नै हो चेन्जेस भनेको चाहिँ। अब हामी चाहिँ दिदीबहिनी एउटै घरमा छौँ नि त होइन, अनि अब दिदीबहिनी एउटै घरमा छौँ। अब काव्यालाई चाहिँ होइन कतिजनाले चाहिँ होइन काव्या यस्तो उस्तो भनिरहेको हुन्छ होइन मान्छेहरूले होइन। अनि अब जस अब काव्याले चाहिँ यस्तो ह्याबिट चाहिँ अलिकति सुधार्दै हुन्थ्यो भन्ने खालको के छ कि मेरो दिदीको यो ह्याबिट चाहिँ ठिक छैन, यो सबै छ भन्नु लाग्छ। कुन यस्तो ह्याबिट,
ए त्यो हामी ए फाट्ट बोलिहाल्ने बानी छ होइन, फाट्ट त्यो रियाक्सन दिइहाल्छ कि यसले चाहिँ छिटै, त्यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। ए त्यही
कुन कुरा चाहिँ एकदमै धेरै मनपर्छ मेरो?
कुन कुरा चाहिँ त्यस्तो मनपर्ने
केही छैन, सोच्या छु त्यो भए त आमा केही छैन।
होइन, म त्यस्तो केही छैन पनि भन्न खोजेँ होइन, छ पनि भन्न खोजेँ होइन, मतलब के चाहिँ छ भन्न सोच्न खोजिरहेको छु कि म।
राम्रो ह्याबिट के जस अब यो चाहिँ ठिक छ है बानी भने जस्तो।
के छ हौ?
ल हेर त कठै बरा म भए भनिसक्छु होला है, इन्सल्ट
आ, के त्यो ला म त सोचेको छु त्यो भएर गाइज के गर्ने होला है।
इन्सल्ट हो गयो भाइ काजलले।
ए
भयो भयो नभन्नु जिन्दगी मेरो छैन भनेपछि
छैन, कसले भन्यो छ, राम्रो त छ कि म चाहिँ अब कुन चाहिँ चुज गरेर भन्नु भइरहेको कि।
भन्नु
सेयर गर्ने केयर गर्ने बानी राम्रो छ। के मिलेन कि के त?
हाँस्नु आउँदैन।
मिलेन कि के त?
मिल्यो मिल्यो।
ए, च्यासेलाई होइन पानी आइस जम्न लागिसक्यो।
अनि अब बेबी भइसक्यो होइन, अब अहिले बेबी भइसकेको पछिको यो लाइफ होइन, यो म्यारिड लाइफ राम्रो थियो कि बिहेभन्दा बच्चाभन्दा अगाडिको लाइफ एकदम रमाइलो?
मलाई चाहिँ होइन बच्चा भइकन चाहिँ रमाइलो लागिरहेको छ, किन भन्दाखेरि होइन बच्चा भइकन चाहिँ अलिकति आफूले होइन एकदम एउटा के भन्छ दियांश छ नि त, अनि दियांश भइकन चाहिँ एकदम धेरै खुसी लाग्छ कि मलाई होइन। उसको अगाडि चाहिँ अब म कति धेरै कति कुरा मेरो नराम्रो ह्याबिटहरू पनि उसको अगाडि चाहिँ सुधारिरहेको हुन्छु कि होइन। अनि कति धेरै कहिले काहीँ कस्तो कुराहरू कति कुराहरूले रिस उठिरहेको हुन्छ होइन, अनि उसको अगाडि चाहिँ कन्ट्रोल गरेर हुन्छ होइन। अनि राति पनि मोबाइल हेरेर कहिले काहीँ त के के कुराहरू खेलाएर होइन निद्रा लाग्दैन थियो नि त मलाई। अनि मोबाइल हेरेर सुत्थेँ होइन, अनि मोबाइल हेरेर सुत्ने बानी पनि मेरो कम भएको छैन। उसको लागि भनेर म राति मोबाइलै हेर्दिनँ होइन, अनि ऊ सँगसँगै म निदाउँछु होइन। कति ममा कति धेरै कुराहरू चेन्जेस आएको छ गाइज होइन। मलाई कहिलेकाहीँ कति कुराहरू एकदम धेरै चित्त दुख्छ नि त, अनि रुन मन लाग्छ होइन। अनि अब ए बच्चाको अगाडि के रुने भने जस्तो लाग्छ होइन। अनि बच्चाको अगाडि भए पनि खुसी हुन मन लाग्छ होइन। अनि उसको अगाडि जस उसलाई देखेपछि चाहिँ कति कुराहरू बिर्सिन्छु भनौँ न।
अनि इन फ्युचर तेरो छोराले भोलि गएर होइन बेबी होला, बेबी ठुलो भइसकेपछि होइन मम्मी म अब तपाईँसँग बस्दिनँ, म छुट्टै बस्छु होइन, छुट्टै मेरो गर्लफ्रेन्डसँग बस्छु भन्यो भने चाहिँ केही आपत्ति विपत्ति छ कि छैन त?
त्यसमा चाहिँ आपत्ति विपत्ति छैन, किनभने हामी चाहिँ अब यो जेनेरेसन सँगसँगै हामी पनि चेन्ज हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन। अनि अब उसले मसँग बस्नु चाहँदैन भने त अब म के रुए कराई गरेर मसँग बस्नुपर्छ भनेर पनि भन्न सक्दिनँ होइन। मैले भनेर पनि सुन्ने पनि होइन आजभोलिको बच्चाहरू होइन। अब ऊ आफ्नो पार्टनरसँग अब छुट्टै बस्छ भने it's okay होइन, उनीहरू छुट्टै बसेर खुसी हुन्छ भने ठिकै छ। म पनि त्यसलाई मैले आफूले आफूलाई सम्झाउनु पर्छ। अब अबको बच्चाहरू आफूसँग राख्छु भनेर चाहिँ हुँदैन रहेछ, उनीहरूको खुसी पनि हेर्नु पऱ्यो नि त होइन। अब।
काव्य र दिव्याको पोडकास्ट चाहिँ नसकिँदा नै भनौँ न भोइसमा चाहिँ अलिकति समस्या भएर हाम्रो माइकहरूमा चाहिँ साउन्ड पनि भनौँ न ब्याट्री सक्यो होला सायद होइन, त्यही भएर अफ पनि भएछ। र हाम्रो बच्चाहरू पनि टाइमिङमा भनौँ न स्कुलबाट घर आइपुगे। अब उनीहरूलाई पनि भनौँ न उनीहरू पनि आइसके पश्चात चाहिँ हाम्रो माइकमा पनि समस्या आयो। दिव्या र काव्यको साउन्डहरू यति रमाइलो रमाइलो कुराकानीहरू थियो होइन। मैले लगभग लगभग 20 मिनट जतिकै भिडियोहरू चाहिँ काट्नु पनि पऱ्यो र सो फाइनली हाम्रो नानी बाबुहरू पनि स्कुलबाट आइपुगे। सो सबैजना भेला भएर हामी कुरा गरौँ न त भनेर काव्य र दिव्या चाहिँ बोलाइ पनि रहेको छ। हामी पनि ठिक्क आइपुग्यौँ र मैले यसो सुनेको थिएँ होइन, दिव्या र काव्यको चाहिँ माइकहरू अफ भएर हाम्रो पोडकास्टको साउन्डहरू चाहिँ सबै प्रब्लम भएर आएको रहेन रहेछ। फाइनली यहाँबाट चाहिँ भनौँ न साउन्ड पनि कट भएछ र सो सबैजना हामी चाहिँ फ्यामिली नै भेट भयौँ र छोराहरू चाहिँ बाबाहरूसँग आउन बित्तिकैदेखि बाबा मम्मी सबैजना देखेर रमाइरहेको छ। दियांश कायांश देख्न सक्नुहुन्छ होइन। आउनु बित्तिकै चाहिँ एकचोटि सबैजनालाई मम्मी बाबा सबैजना उनीहरूले चाहिँ भेट्छ बोलाउँछ होइन। सो कहिलेकाहीँ चाहिँ स्कुलबाट निदाएर पनि आइरहेको हुन्छ अनि म चाहिँ बाबा बाबा भन्दै पछ्याउँदै आइरहेको थियो छोरो। हामी चाहिँ सबैजना भेला पनि भयौँ र अब यसरी चाहिँ सबैजना मिलेर एकछिन कुरा गरौँ न त भनेर हामीले कुरा पनि गरेका थियौँ, तर हाम्रो साउन्ड सिस्टमको चाहिँ अलिकति प्रब्लम आएछ र हामीले चाहिँ त्यो कुराहरू कन्टिन्यू गर्न पाएनौँ। सो आजको कुराकानीबाट सम्भवतः हजुरहरूले रमाइलो नै मान्नुभयो होला। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला होइन। सो हजुरहरूलाई चाहिँ अब चाहिँ कसको कुराकानीहरू सुन्न मन छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै हामी सबैजना फ्यामिलीहरू चाहिँ भेट पनि भइसकेको छौँ। दिव्या र काव्यको कुराहरू कतिको तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नछुटाउनु होला। हाम्रो भिडियोहरू कस्तो लाग्छ त्यो पनि भन्न नछुटाउनु होला, किन भन्दा हामीलाई हजुरको सल्लाह सुझाव हजुरको मायाको एकदमै ठुलो अपेक्षा भनौँ न, हामी सधैँभरि त्यो अपेक्षा लिइराखेकै हुन्छौँ। र सो मैले पनि यहाँनिर बोलिराखेको पनि थिएँ, सबैजना तपाईँहरूसँग चाहिँ कुराकानी गर्न खोजिराखेको थिएँ, तर मलाई पनि याद भएन रहेछ कि साउन्ड सिस्टम गएछ, उहाँहरूको चाहिँ ब्याट्रीमा हाम्रो चाहिँ अफ भएछ भन्ने थाहा थिएन। सो अब चाहिँ हामी सबैजना बाई गर्दैछौँ। सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुभयो। हामी सबैजना ट्विन्स कपाल फ्यामिली हामी यतिजना छौँ, देख्न सक्नुहुन्छ। हामी 2बाट 4, 4बाट 5 हुँदै हाम्रो परिवार चाहिँ 7जनामा सीमित भइसकेको छ। हामी हाम्रो छोराछोरीले सबैजनाले चाहिँ तपाईँहरूलाई माया गर्दै हुनुहुन्छ। सो अब चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye everyone.
Subscribe now and press the bell icon. Never miss an update.